बिहानीको घामसँगै झुल्किने घामको तापक्रम कति हरियाली देखिँदो रहेछ। डुब्ने घाम देख्दा देख्दै यो मन कति निष्ठुरी पो देखिँदो रहेछ। यस्तै यस्तै सामग्रीहरू तपाईँको बीचमा लिएर आइसकेको छु म कार्यक्रम सञ्चालक प्रस्तोता मोहन लिम्बू। अधुरो प्रेम कथा पात्र हुनुहुन्छ सम्झना, कसैको जीवनमा मेल खानु गएमा सम्यक मात्रै हुनेछ। र प्रत्येक एपिसोडमा हामीले भाग एकलाई सम्बोधन गरेका छौँ र तपाईँहरू सम्पूर्ण देश विदेशमा यस कथालाई सुनेर साथ दिनुहुने सम्पूर्णलाई आभार व्यक्त गर्न चाहन्छु। 2049 साल माघ महिनाको कुरा हो। पूर्वदेखि पश्चिमतर्फ लाग्दै गर्दाको यात्रामा यो सम्बोधनविहीनको पत्र आज कुरिरहेको छु र म केही वर्ष उताको अगाडिको कथालाई वाचन गर्न लागेको छु। सदा चाहिँ तपाईँहरूको हर पल साथ र माया अनि मिठो अभिनयसँगै यो यात्रा, गन्तव्यको यात्रालाई मैले सम्बोधन गर्दै सुरुवात गरेँ। पात्र थिए सम्झना, कुरा एक दिनको हो, असाध्यै एकतर्फी माया अनि ती रोचक प्रेम कथा यसरी सुरुवात भयो। एक आपसमा हामी पहिला पहिला क्षितिज पारेथ्यौँ अनि सम्बन्धविहीन पत्र कोरे जाने या अनजाने अनजाने हो। ती स्मृतिका पानाहरू पल्टाउँदै जाँदा मैले ती सम्झनाका रुपीहरूको पानाहरू भेट्न पुगेँ अनि ती दिनका कल्पनाहरू, ती दिनका सपनाहरूमा म डुब्न पुगेँ। उही उदासी र अकेला मोहन यो पात्रलाई सम्बोधन गर्दै सम्झनातिर लक्षित हुन पुगेँ। यस्तै यस्तैमा हाम्रो चिनजान बढ्यो यात्रामा अनि एउटै सिटमा परेका थियौँ काठमाडौँको यात्रामा। मैले हजुर कहाँदेखि आउनुभयो होला, कहाँदेखि तपाईँको यात्रा होला भन्दाखेरि सहज ढङ्गले उनीले मलाई बताए, मेरो यात्रा काठमाडौँसम्मको यात्रा हो अनि के को लागि म पढ्नको सिलसिलामा जाँदैछु भने। तर वैदेशिक रोजगारको लागि जाँदै रहेछ मलाई ढाँटे। मैले भने ए हो, तपाईँ नि? म त सामान्य यसो केही काम पाइन्छ कि भनेर म हिँडेको हो। ए तपाईँ काम पनि गर्नुहुन्छ भने मलाई। अनि त्यतिकैमा हाम्रो यात्रा छुट्यो। हामीले एक आपसमा छुट्ने बेलामा फोन नम्बर दिया गऱ्यौँ। फोन नम्बर दिया दिएपछि मैले केही दिनपछि उहाँलाई फोन गरेँ। त्यतिखेरको बेलामा ल्यान्ड नम्बरको चलन थियो अनि मैले फलानालाई पाउन सकिन्छ भन्दाखेरि सकिन्छ भनेर लास्टमा उहाँले नै आफूले उठाउनु भएको रहेछ। सम्झनाले फोन रिसिभ गरे र जान आँटेको थिएँ। अनि मैले ल शुभ यात्रा छ भने त्यतिकै हाम्रो माया बढ्दै गएछ, थाहा थिएन, पत्तै थिएन।
सँगै बाँच्ने, सँगै कसम खाने अनि सँगै जिउने बाचा पनि हामीले गर्यौँ छोटो समयमा। प्रेम अन्धो हो भनेर सुनेको थिएँ, तर थाहा थिएन म त्यो माया जालमा अनि त्यो मायामा पागल हुन पुगेछु। उनले मलाई सोचेछन् साथी जस्तो, तर मैले सोचेँ जीवन साथी जस्तो। कुरा दिन हुँदाहुँदै बढ्यो अनि केही समयपछि हाम्रो फेरि कन्ट्याक्ट भयो। मैले भने तिमी आएपछि म तिमीलाई बिहे गर्छु। उनले हाँसेर भने ए हो र, तर मलाई के थाहा उसले रेलठट्टा गरेको भनेर। म एकतर्फी मायामा तडपेछु अनि सपना कल्पना देख्न थालेछु। र उनले आएर नेपाल आए। नेपाल आएपछि मैले भेट्ने कोसिस गरेँ, तर उनले त बिहे गरेर आइसकेको रहेछ, एउटा नानी पनि रहेछ। म छाँगाबाट छाएँ। त्यतिखेर मेरो सपना चकनाचुर भयो अनि म पागल जस्तो भएँ। तिमीले पाउने आशामा यतिको जीवन बिताएछु, थाहा थिएन जिन्दगी नसामा डुब्न पुगेछु। 3 दिने नसाको ताल अनि म पागल जस्तो। उनी हाँसिरहे, उनकी परिवारसँग ऊ रमाइरह्यो, तर उनले के थाहा म उसको मनभित्र पसिसकेको छु भनेर। जिन्दगी बित्न के बेर लाग्दो रहेछ। अनि लामो समयसम्म म रोगी भएँ र जिन्दगी यात्रामा मेरा ती सपना अनि मेरा ती कल्पनाका ती मैले बुनेका ती सपनाहरू आज चकनाचुर भए। आज चकनाचुर भएपछि म जिन्दगीको गोरेटोमा एक्लै भौतारिँदै हिँड्न थालेछु। म पागल जस्तो हुन थालेछु, मलाई थाहा थिएन। सायद माया अन्धो हो भनेर भन्थे, सायद त्यही भएर होला एकतर्फी मायामा म अन्धो भएँ। नसै नसामा जिन्दगी डुबाएँ अनि मैले के पाएँ, उनले के पाए? उनले सारा खुसी, सारा जीवनका हरेक खुसी पाए, तर मैले के पाएँ? प्रतिरोध अनि ती नसा अनि ती अकेलापन अनि ती पागलपन मात्रै मैले पाउन पाएँ। जिन्दगीको यात्रामा मैले केही गर्न सकिनँ। मैले उनकी मायाको लागि मैले हरेक हरेक ठाउँमा पागल जस्तै भौतारिँदै भौतारिँदै सम्झना सम्झना ती मेरो सम्झना भन्नु बाहेक मैले केही पनि पाइनँ। तर जिन्दगीको गोरेटोमा एक्लै मात्र भएँ अन्त्यमा। अनि मैले नोट गरेँ, अधुरो प्रेम अनि अधुरो सपना जिन्दगीको पानामा अर्थविहीनको शब्द अनि सम्बन्धविहीनको पत्र कोर्न पुगेछु। आज धेरै वर्षपछि ती सम्बन्धविहीनको अर्थविहीनको पत्र पल्टाएर हेर्दा समय बितेको पत्तै भएन। म करिब 50 वर्षको उमेर पुगिसकेको छु र आज यिनै कथालाई अन्त्य गर्दै मेरो ती स्मृतिको पानाहरू बन्द गरेँ। सम्पूर्ण दर्शकहरूलाई फेरि पनि न्यानो अभिवादन गर्न चाहन्छु। यस्तै यस्तै सामग्री कथाहरू तपाईँहरूको बिचमा फेरि लिएर आउने बाचा गर्दै म तपाईँहरूको हरदम साथमा आउने कोसिस पनि गर्दछु। र यस्तै यस्तै कथाहरू केही छ भने तपाईँहरूले मलाई सल्लाह सुझाव पठाइदिनु होला। म तपाईँहरूको कथालाई वाचन गर्नेछु र सत्य घटनालाई आधारित यो सम्यक मात्रै हुन्छ, यो परिकल्पनालाई अन्यथा नलिदिनु होला। र हरेक कार्यक्रम तपाईँहरूले मनोरञ्जन लिनको लागि, हरेक कथालाई सुन्नको लागि तपाईँहरूले महिनामा हामी एउटासम्म कथालाई सम्बोधन गरेर हामी अपलोड गर्नेछौँ इलाम युट्युब खबरमा। र सम्पूर्ण देश विदेशमा रहनुभएका हरेक नेपालीको मन ढुकढुकीमा बस्ने सक्नेछु भन्दै यस च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला भन्दै म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँको बिचबाट बिदा लिन चाहन्छु। हस् त, नमस्कार।